हेलो गाइस, म चाहिँ आज बाख्रा चराउन आएको, गोठालो आएको छु म चाहिँ आज। अनि मसँग साथी चाहिँ ऊ तल पुरन भन्ने छ, त्यो चाहिँ गोरु चराउन आएको, म चाहिँ बाख्रा चराउन आएको। बाख्रा यता यता तल छ, अनि म चाहिँ यता किम्बु खाँदै बसेको। हा के भनेको अरे? त्यो चाहिँ तल बसेर गीत बजाउँदै नाच्यो है गाइसहरू। म चाहिँ यहाँ किम्बु खाँदैछु। किम्बु भन्छ हाम्रो यतातिर चाहिँ, हजुरहरूको चाहिँ के भन्छ है? कफल कफल भन्छ कि के भन्छ? हाम्रो चाहिँ किम्बु भन्छ है। म चाहिँ किम्बु खाँदैछु गाइस। धेरै नरहेछ के अहिले, यसो बाँझो बारीहरू छ नि त, अनि त्यही भएर यसो बारीतिर चराएको बाख्राहरू चाहिँ, त्यही भएर हो बाख्रा चराउन आएको म चाहिँ। सधैँ बाबा आउनुहुन्थ्यो र म आएको। बाबा पाल्दिनँ, बाबा चाहिँ बाख्राको खोर बनाउँदै हुनुहुन्छ, अनि त्यही भएर बाख्रा फेरि कता गयो हेर्न जानुपर्छ है त गाइस। आरामसँग पाकेको रहेछ, राम्रो राम्रै रहेछ। बाख्रा नि हेर्न जानु पर्यो होइन त। बाख्रा चाहिँ यता तलतिर रहेछ है गाइसहरू। म चाहिँ बाख्रा हेर्दै हिँडेको पछि पछि कतै जान्छ कि भनेर। त्यसो गाइसहरू, बाख्रा चाहिँ यता मुनितिर रहेछ। झ्याउ लाग्ने गरिलाई घर बस्दा बस्दा पनि झ्याउ लागेर हो म चाहिँ आज बाख्रा चराउन आएको, नत्र म आउने थिइनँ। यसो गाइस त केरा पनि रहेछ नि त, पाकेको भए त खाइदिन्थ्यो, के गर्नु पाकेकै छैन रहेछ र पो। त्यो चाहिँ म खाइदिन्थेँ गाइसहरू। यहाँ रहेछ बाख्रा। म चाहिँ यहाँ छारीमा बस्छु अब एकछिन, अनि यसो मिल्यो भने म अब के गर्छु थाहा छैन, यतिकै बसिरहन्छु कि के गर्छु होइन त गाइसहरू। बाख्रा चाहिँ यहाँ मुनि रहेछ। हो तल चाहिँ पुरन छ है, पुरन चाहिँ गीत सुन्दै नाच्दै बसेको छ। ल ल ल, यहाँ चाहिँ काभ्रो पनि भर्खर कलिले रहेछ यो चाहिँ। झ्याउ लाग्ने त्यो भएर हो नाच्दै बसेर चाहिँ गीत बजाउँदै। अनि म चाहिँ यहाँ छारीमा बसेर त्यो नाचेको हेरिरहेको छु है गाइसहरू। ओ मुनि छ क्या। ओइ पुरन नाच न फेरि। त्यो चाहिँ तल छारीमा बसिरह है। त्यसको गोरु नि यता हो मासतिर बारीतिर है, हाम्रो बाख्रा नि है मुनितिर हो, त्यही भएर यसो हेरेर बसेको। नाच न फेरि, नाच न भनेको। ल है त गाइज, के भनौँ के भनौँ भयो म त अहिले यत्तिकै राखिदिन्छु है गाइजहरू। अहिले भेटौँला एकछिनमा होइन त। म चाहिँ अब बाख्रा यहीँ छ होइन गाइजहरू, बाख्रा धेरै छैन, आज चाहिँ 8-9वटा छ क्या हो। म चाहिँ यतिकै छारीमा बसिरहेको छु। म चाहिँ एक्लै भएँ अहिले चाहिँ। पुरन चाहिँ गयो माथि, गोरु पनि माथि चढ्यो, त्यो भएर त्यो चाहिँ गोरुको पछि पछि गएको छ। म चाहिँ यतिकै बसिरहेको छु। अनि म चाहिँ एउटा दुइटा चाहिँ टिकटक पनि बनाएँ यसो होइन। यसो मेरो टिकटकलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। मेरो चाहिँ टिकटकमा चाहिँ ममता मगर 11684 छ। प्लिज कमेन्ट ए त्यसमा पनि फलो गरिदिनु होला भन्न चाहन्छु म चाहिँ टिकटकमा होइन। के गर्नु त नि, अनि टिकटक बनाउँदै बसेँ, टाइम पास हो नि त होइन यसो, त्यो भएर म चाहिँ एक्लै भएँ। अनि त्यो भएर यसो आज चाहिँ म गोठालो आएको पनि भिडियो गरौँ भनेर गराएको होइन। यसो निगोरे भएको भए नि निगोरे टिप्नुहुन्थ्यो, निगोरे छैन होइन, यस्तो खाली छ सबै, त्यो भएर अन्त निगोरे टिप्न यसो हुन्थ्यो नि है, बाख्रा पनि हेर्ने, तरकारी पनि हुन्थ्यो। यहाँ चाहिँ स्याउला छ पिँडालु रोप्नको लागि, पिँडालु रोप्नु भएन जस्तो हो, अनि त्यही भएर स्याउला थुपारेर राख्नु भयो जस्तो हो। हाम्रो चाहिँ हिजो बिहान पिँडालु रोपेर नै भ्याइसक्यो हाम्रो चाहिँ।
हिजो नि भिडियो गराउँछु भनेको, तर मोबाइलमा चार्ज नभएर चार्ज गरेँ। अनि हिजो बिहान गएको थियो कि हामी चाहिँ उता ठुङ्का भन्ने ठाउँमा, अनि ठुङ्का बारीतिर त्यहाँ चाहिँ गएको थियौँ हामी चाहिँ, म मम्मी बाबा भएर गएको थियौँ। अनि बिरुवा रोपेर नि भइसक्यो हाम्रो चाहिँ। हामी चाहिँ धेरै लगाएनौँ कि, हामी चाहिँ थोरै लगाएको थियौँ, त्यही भएर है त गाइस। म चाहिँ यही 8-9वटा बाख्रा हेर्दै बस्छु। बच्चाहरू 4वटा, माउहरू चाहिँ त्यस्तै 3-4वटा, 2-3वटा, त्यही भएर है त गाइस। बारीलाई यहाँ चाहिँ बस्ने ठाउँ पनि बनाइरहेछ नि त अगाडि, तर घामले पोल्छ होला, सुत्नु पनि मिल्छ है त गाइस। यस्तो छ बारीहरू, मकैहरू रोप्नलाई बाँझो बारी रोपेर जोतेर राखेको छ, मल पनि मल हालेर अनि त्यही माथि बाँझो बारी जोतेको जस्तो छ नि त गाइस। मौसम पनि के भएको हो आजभोलि चाहिँ, बल्ल आजभोलि अलिक पानी परेर अझ खुल्ला भएको छ, नत्र त यहाँमा पहिला त पानी नपर्नुभन्दा अगाडि त सबै यस्तो लाएर तुसारो लाएर सबै सेतै बस्थ्यो, केही देख्दैन पारी पारी उता डाँडा काँडा पनि केही पनि देख्दैन त गाइस। हे भगवान्, आज बाख्राले लास्टै दुःख दियो हो मलाई त आज त। हे भगवान्, भाग्यो भाग्यो त्यति बेला पनि कहाँ भएको मान्छे कहाँ आइपुग्यो, ओ पारी थियो यहाँ आइसक्यो फेरि। बाख्रालाई यता र उता रोक्दा रोक्दा हैरान भइसक्यो चाहिँ। कहिले आएको छैन बाख्रा चराउन, आज बाख्रा चराउन आउँदाखेरि दुःख पाइयो गाइस, लास्टै दुःख पाइयो। यो जम्मा 6-7वटा बाख्राले पनि साह्रै दुःख दियो मलाई आज। कहाँ कहाँ पो भगा छैन मलाई भगवान् नि। ए गाइजहरू के गर्ने होला म चाहिँ, अब भोलिबाट त आउँदिनँ होला बाख्रा चराउन त। आयो साह्रै जाऊ, साह्रै गाह्रो बनायो मलाई। आज घरमा झन् बाबाहरू काम गर्दैछ भनेर चराउन आएको, झन् गाह्रो पो भयो त, यता नि भगाहा उता नि भगाहा, पानी ल्याएन कि फेरि कस्तो तिर्खा लागिरहेको छ मलाई है त गाइस। अहिले एकछिनपछि लैजाने भनेको घर, भगाहा भगाहा कता भगाहा भगाहा जति बेला पनि म चाहिँ भागेको भागै छु है आज। लास्टै थकित हुन्छ जस्तो छ बाख्रा चराउन आएको त्यही पनि है त गाइस। ए भगवान्, मलाई आज बाख्राले साह्रै दुःख दियो। म चाहिँ घर लिएर जानु लागिरहेको छु कि, किनभने पानी पर्ला जस्तै भयो कि मौसम पनि, अनि पानी पऱ्यो भने त झ्याउ हुन्छ नि त, कालै भइसक्यो। अनि त्यो भएर घर लाँदा लाँदा ठिक्क हुन्छ, अनि घर लगाएपछि यिनीहरूलाई बाँधेर राखिदिने। अब 2-3 घन्टा त चढ्यो, यहाँ पुग्छ आजलाई, पानी पर्न लागेर अनि कहाँ है, त्यो भएर म चाहिँ घर जाँदैछु है त बाख्रा लिएर। म चाहिँ बाख्रा लिएर जाँदैछु घर। अनि यति बाख्राले पनि दुःख दिइरह मलाई। बहुत थकित हो रहा हूँ मैं, क्या करूँ, थकित हो रहा हूँ, बहुत प्यास पनि लग रहा है मुझे। जानी नजानी हिन्दी भाषा बोलिरहेको म चाहिँ। आया बुढी मान्छे जस्तो लट्ठी टेकेर हिँड्छु म चाहिँ गाइस। आया तिर्खा लाग्यो, अरूभन्दा पनि त्यस्तै घर जान्छु, यिनीहरूलाई बाँध्छु। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ होला भन्न चाहन्छु। म चाहिँ घर गएर म भिडियो एन्ड गर्छु है त गाइसहरू। आजलाई कोठा लगाएको दुःख पाइयो, यति बाख्राले मलाई दुःख दियो आज गाइसहरू। आया यता भाग्यो घरि उता भाग्यो, हैरान मलाई पो। आया म घर गएर भेट्छु हजुरलाई, तर घर गएर म भ्लग बनाउनु कस्तो कस्तो लाग्छ त्यतिखेर म कहिल्यै। आया घरि बाटोबाट भ्लग स्टार्ट गर्छु, घरि कहाँबाट, घरि साथीकोबाट, घरबाट भ्लग स्टार्ट गर्छु, तर घरमा चाहिँ मलाई कस्तो कस्तो लाग्छ कि। आया ल ल, म चाहिँ घर गएर भिडियो इन गर्छु कि के गर्छु, घर गएर देखाउँछु हजुरलाई म। अहिले ल बाई बाई गाइस। म चाहिँ घर आइसकेँ त गाइजहरू बाख्रा लिएर होइन। बाख्राले आज साह्रै दुःख दियो मलाई चाहिँ। म चाहिँ घर आएर पनि बसिरहेँ। अनि घर आएको त ठ्याक्कै एकछिनपछि त बाख्राले पनि बच्चा पायो, दुइटा पायो होइन, एउटा बाबु अनि अर्को चाहिँ के पाएको पनि मलाई थाहा भएन। बच्चा पाइसक्यो, बच्चा पाएर नि बसिरहेको, बच्चा पाए नि पाइसक्यो, बच्चा पाइसक्यो बाख्राले चाहिँ होइन। अनि म चाहिँ अहिले बाबाको लागि जाँड छान्दैछु होइन। जाँड चाहिँ हुन्छ हाम्रो घर चाहिँ छ अहिले चाहिँ, बिहान नै भर्खर जाँड पकाएर राखेको छ, किनभने हामी मगरले हो नि त, त्यही भएर हाम्रो घर चाहिँ मगरहरूको घरमा चाहिँ हुन्छ है त गाइजहरू, जाँड रक्सी हुन्छ। त्यही भएर है त गाइज, आजको भ्लग चाहिँ यति नै हुन्छ होइन। आजको भ्लग चाहिँ आजै एडिट गरेर 5, 5:30 बजीतिर हाल्छु म चाहिँ, अपलोड गर्छु, अनि हेर्नु होला है गाइजहरू। अनि आजको भिडियो चाहिँ यति नै। अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु म चाहिँ। अन्त अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अहिलेलाई चाहिँ बाई बाई गाइज, भोलिको भ्लगमा भेटौँला। भोलितिर त हाल्छु कि हाल्दिनँ भ्लग, त्यही पनि अर्को नेक्स्ट भिडियोमा चाहिँ भेटौँला है त गाइज। अहिलेलाई चाहिँ बाई बाई। प्लिज सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ जसरी भए पनि गरिदिनु होला भन्न चाहन्छु म चाहिँ है त गाइज। Bye bye.